छविराजजीको क्याम्पबाट बाहिर चाहिँ फिल्म किन चल्दैन तपाईँको भनेर सोधिराख्नु भएको हुन्छ क्या। त्यो विच्छेद भन्ने कुरा त्यो म अहिले कुरै गर्न चाहन्न होइन, त्यस्तो केही पनि छैन। अब उहाँ एउटा प्रड्युसर, म एउटा नायिका हुँ, त्यो राम्रै सम्बन्ध छँदैछ। त्यो डिभाेर्स र बिहेको कुरा कहाँबाट आउँछ त्यो नै थाहा भएन मलाई। के देखेर चाहिँ लेखेछ यो मान्छेले भन्ने भयो क्या। मम्मी र म यस्तो मजाले हाँस्यौँ त्यो दिन। अब नआएको बिहे भयो अरे, डिभाेर्स भयो अरे, फ्यामिलीको कारणले अरे, के अरे के अरे, फ्यामिलीदेखि लिएर सबै जोडिदिएको छ क्या त्यहाँ इफेक्ट त। किनभने हाम्रो पनि त फ्यामिली छ, म कसैको छोरी हो, कसैको दिदी हो होइन। घरमा माग्न आउने मान्छे पनि एकचोटि चाहिँ सोध्छ क्या, यो मान्छे को हो भनेर सोध्छ क्या।
माग्न आइराख्नुहुन्छ?
सोध्न चाहिँ आउँछ, किनभने अहिलेदेखि नै शङ्का छ भने भोलि पर्सिसम्म त्यो रिलेसन टिक्दैन जस्तो लाग्छ क्या मलाई।
बिहेको कुरा कतिको आउँछ? नमस्ते, सिनेपार्ट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्ट टिभीमा आज मेरो साथमा हुनुहुन्छ नायिका शिल्पा पोखरेल। सो उहाँलाई म एकदम धेरै स्वागत गर्न चाहन्छु। ड्यान्डरान स्वागत छ तपाईँलाई।
Thank you, happy new year.
A happy new Year.
Happy new year.
के छ खबर?
एकदम ठिक।
के आज विशेष के थियो अलिक चिटिक्क परेर?
हजुर, आज विशेष भिलेनको प्रेस मिट थियो, त्यो सकेर अहिले तपाईँसँग इन्टरभ्यू दिँदैछु।
अनि टोपी पनि हातमा छ।
आज टोपी दिवस रे नि त, त्यही भएर
ओके, सो आज टोपी तपाईँले धेरैलाई दाजुभाइ बनाउनु भयो है, टोपी लगाउनु।
टोपी लगाएर दाजुभाइ हुनु त,
मैले भनेको कि अघि मैले याद गरिरहेको थिएँ, शिल्पाले टोपी आज सबैलाई टोपी लगाइदिएको थियो होइन। सो आज हाम्रो पत्रकार मित्रहरू सबैलाई टोपी लगाइदिनु भएको थियो।
साथीहरूलाई पनि लगाइदिएको थिएँ।
अनि सो टोपी लगाइराख्दाखेरि चाहिँ शिल्पाले त्यो यस्तो माया लाउँदाखेरि चाहिँ सबैलाई त दाजुभाइ बनाएको जस्तो हुन्छ नि, त्यो दाजुभाइलाई माया गरेर लगाइदिए जस्तो हुन्छ नि त।
अब मिडियाको दाजुभाइ भने त दाजुभाइ नै त हो नि, एउटै फ्यामिली हो हामी होइन।
कति धेरै दाजुभाइ त।
कस्तो म त दाजुभाइको धनी।
ओके, मैले भिलेनमा दाजुभाइ ठ्याक्कै कनेक्ट कसरी भयो भने भिलेनमा एज अ ट्रेलर हेर्दाखेरि चाहिँ दाजुले बहिनीलाई बचाइरहेको या प्रेमको लडाइँमा बचाइरहेको जस्तो देखेको थिएँ क्या। सो ठ्याक्कै कनेक्ट पनि भयो आज। तर दाइ चाहिँ आउनु भएन है फिल्मको।
निखिल दाई आउनु भएन फिल्मको त, अब उहाँ दाई हो कि होइन त्यो चाहिँ पुस 27 गते नै हेर्न जानुपर्छ होइन।
के
निखिल दाई आउनु भएन, जस उहाँ एकदमै राम्रो मिठो बोल्ने मान्छेको बोली सुन्न नपाउँदा प्रेस मिटमा होइन सबैलाई खल्लो लागेकै छ, मलाई पनि खल्लो लाग्यो।
एक्लै यसरी प्रोग्राममा अब भनौँ न यति ठुलो प्रोग्राम छ फिल्मको, अनि त्यसमा आफू एक्लै हुँदाखेरि चाहिँ के अलिक अप्ठ्यारो हुँदो रहेछ?
अलिकति हुन्छ अब को आर्टिस्ट अब सँगै अभिनय गरेको मान्छे साथमा नहुँदा अब मैले केही कुरा मिस्टेक गरेँ भने हाम्रो को आर्टिस्टले कभर गर्ने हो नि त होइन। त्यो कभर गर्ने मान्छे नै नभइदिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो, सुरुमा त्यो सिटमा बस्नै गाह्रो त्यो चाहिँ हुन्छ।
ए हुँदो रहेछ। झन् प्रश्नहरू आउँदा चाहिँ के हुँदो रहेछ? आज त प्रश्नहरू पनि त्यस्तै त्यस्तै आइरहेको थियो, अलिक कडै कडा थियो जस्तो लाग्छ।
प्रश्न आउँदा त रमाइलो लाग्छ। अब पहिला चाहिँ म बोल्न जान्दिनँ थिएँ, मिडियाको दाइ भाइहरूले नै मलाई बोल्न सिकाउनु भएको होइन। उहाँहरूले अब कस्तो क्वेसन गर्नुहुन्छ भनेर त सुरुमै थाहा हुन थालिसक्यो क्या। अब चाहिँ
ओके, अहिले एकदम मेन्टली प्रिपेयर एकदमै शिल्पाले चाहिँ प्रोग्रामहरूमा बस्दाखेरि या प्रोग्रामहरूमा आउँदाखेरि चाहिँ यो क्वेसन चाहिँ मेरो लागि आउँछ है भनेर एकदम प्रिपेयर भएको क्वेसन चाहिँ के छ?
प्रिपेयर भएको क्वेसन चाहिँ आजको लागि चाहिँ प्रमोसन ढिलो भएन र भनेर आउँछ जस्तो लागेको छ, त्यो क्वेसन चाहिँ आएन।
त्योभन्दा एकदमै धेरै अब नर्मली एभ्री इन्टरभ्यू या प्रोग्रामहरूमा चाहिँ एकदमै त्यो आफूले पाउने हुन्छ नि, एकदम हजुरलाई चाहिँ सोधिराख्ने क्वेसन चाहिँ के छ?
सोधिराख्ने क्वेसन भनेको अब छविराजजीको क्याम्पबाट बाहिर चाहिँ फिल्म किन चल्दैन तपाईँको भनेर सोधिराख्नु भएको हुन्छ क्या धेरैले।
मैले यो चाहिँ देखेको, मैले पछिल्लो समय चाहिँ एकदमै सुनेको थिएँ, तपाईँको जन्मदिनपछि चाहिँ यो कुरा आएको थियो है। ठ्याक्कै तपाईँले आफै निकाल्नुभयो यो कुरा। सो जन्मदिनमा चाहिँ तपाईँ र छविराजजीको चाहिँ एकदमै न्युजहरू बनिरहेको थियो, जन्मदिनमा आउनु भएन, अनि त्यसपछि चाहिँ सम्बन्ध विच्छेदका कुराहरू, पछिल्लो समय सम्बन्ध बिग्रिएका कुरा।
यो सम्बन्ध जोडिने त्यो विच्छेद भन्ने कुरा त्यो म अहिले कुरै गर्न चाहन्न होइन, त्यस्तो केही पनि छैन। अब उहाँ एउटा प्रड्युसर, म एउटा नायिका हुँ, त्यो राम्रै सम्बन्ध छँदैछ। त्यो डिभाेर्स र बिहेको कुरा कहाँबाट आउँछ त्यो नै थाहा भएन मलाई। बाँकी रह्यो जन्मदिनमा मैले बोलाएकै हो,
तर एक समय तपाईँहरू त बिहेकै कुराहरू पनि एकदमै तपाईँहरू आफै पनि एक हिसाबले एक लेभलले चाहिँ होइन, एक हिसाबले अहिले अब किनकि यो कुरा निस्किँदाखेरि चाहिँ एक हिसाबले चाहिँ तपाईँहरू आफैले
त्यो कुरा नगरौँ न, नगरौँ न, त्यो निकालेकै हुँदैन कि। अब यस्तै गरी क्वेसन गर्दा गर्दै नै यो हाइलाइट हुँदै हुँदै गएको हो कि खासमा होइन। बोल्न चाहेकै हुँदैन, सबैले क्वेसन गर्दा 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 त्यो हाइलाइट भएको हो होइन। अनि अब बाँकी जन्मदिनमा नआएको भन्ने कुरा उहाँ काठमाडौँभन्दा बाहिर हुनुहुन्थ्यो त्यो दिन होइन, बोलाएको हो मैले। अब काठमाडौँभन्दा बाहिर मेरो बर्थडेको लागि मात्रै त आउनु न, त्यही हो।
सो भनिसकेपछि त्यो कारणले गर्दा हो।
हजुर, बोलाउनु त बोलाएको हो।
तर तर यस्तो कुरा चाहिँ मिडियामा एकदमै आउने अनि तपाईँ कहिलेकाहीँ सर्ट हुनुहुन्छ जुन चाहिँ तपाईँलाई कुनै चिज अब सत्य पनि हुनसक्ला, कुनै चिज असत्य पनि हुनसक्ला, तर यसरी समाचारहरू आइराख्दाखेरि हुन्छ नि एक्कासी अब बिहान राति बर्थडे मनाएको छ, बिहान उठ्दाखेरि अब छविराज र शिल्पाको
म त छक्क परेँ नि होइन, अब बर्थडे विसहरू टन्नै आएको होला भनेर यसो खोलेँ न्युजमा, त्यो के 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 आइरहेको हुन्छ कि सोच्दै नसोचेको कुराहरू। अनि मैले दुई चारजना चाहिँ खोजी पनि रहेको छु, दाई अथवा भाइ तपाईँले के देखेर चाहिँ लेख्नुभयो अथवा कसले भन्यो भनेर एकचोटि क्वेसन चाहिँ गर्न मन लागेको छ कि किन चाहिँ लेख्नुभयो भनेर।
त्यही त। त्यसमा चाहिँ अनि मैले अर्को याद गरेको कुरा चाहिँ यो कुरा चाहिँ अघि हाम्रो प्रसङ्गवश निस्किएको, तर अर्को याद गरेको कुरा चाहिँ पछि समय तपाईँले मुभी, तपाईँलाई जस्तो मुभीहरू अफर आउँदाखेरि पनि छवि दाइले चाहिँ रोकटोक गर्ने या राम्रो मुभी पनि तपाईँसम्म आइ नपुगेको हुन्छ नि, राम्रो मुभी अफर आउँदाखेरि पनि तपाईँसम्म चाहिँ आउन नदिने यस्तो यस्तो कुराहरू पनि मैले त्यो एउटा न्युजमा चाहिँ पढेको थिएँ। सो मैले त्यो त्यसपछि भेट्न चाहिँ पाएँ,
हो, त्यही न्युजको दाई भाइलाई खोज्दैछु क्या म, कहाँ हो को हो भनेर एकचोटि खोज्दैछु, किनभने मिडिया पर्सनहरू यति धेरै हुनुहुन्छ कि अहिले होइन, त्यो नामले खोज्ने भन्दा पनि त्यो मिडियाको त्यो च्यानलको नामले खोज्ने भन्दा पनि नामै खोज्नुपर्ने रहेछ, नामै छैन क्या त्यहाँ होइन। त्यही पनि म खोज्दैछु, उहाँलाई क्वेसन चाहिँ गर्न मन छ एकचोटि। र उहाँले खेल्न नदिने भएको भए त्यस्तो त खेल्न दिने नदिने भन्ने नै हुँदैन नि। अब उहाँले मलाई फिल्म खेलाउनु भएको छ, फर्स्ट मुभी उहाँले मलाई अफर गर्नुभएको होइन, मैले जति बाहिरको राम्रो काम गरेँ उहाँलाई नै फाइदा हुने हो, किनभने उहाँले फर्स्ट मुभीमा अफर दिएको मान्छे मेरो कलाकार, मैले ल्याएको कलाकार यहाँ पुग्यो भन्ने त हुन्छ उहाँलाई।
एउटा क्रेडिट त पुग्छ नि उहाँलाई।
त्यो भएर उहाँले मलाई कहिले पनि यो फिल्म गर, उहाँ यो फिल्म नगर भनेर भन्नु भएन। बरु क्यारेक्टर कस्तो छ होइन, अनि आर्टिस्ट कस्तो छ, डाइरेक्टर कस्तो छ, प्रोड्युसर कस्तो छ, मैले भन्दा बढी त उहाँले बुझ्नुभएको हुन्छ नि त। त्यो भएर उहाँलाई म एकचोटि चाहिँ सोध्छु कस्तो कस्तो खालको मान्छे हो के हो भनेर एकचोटि सोध्छु, त्यो चाहिँ हो।
त्यो चाहिँ सोध्नु चाहिँ हुन्छ, तर तपाईँलाई त्यसरी रोकटोक गर्ने जुन न्युजमा आएको छ त्यस्तो चाहिँ छैन भन्नुहुन्छ तपाईँ?
छैन छैन, त्यस्तो केही पनि छैन,
त्यस्तो छैन। ओके, सो यो न्युजकै कुरा छ, न्युजकै कुरा आउँछ, यसरी न्युजमा आएको यो त एउटा रिसेन्टली भएको कुरा हो होइन। सो यो यत्तिका वर्ष फिल्डमा हुनुहुन्छ तपाईँ, पक्कै पनि समाचार गसिपहरू त बनिरहेको हुन्छ। त्यसो एकदमै तपाईँलाई मन दुखेको गसिप या तपाईँले एकदमै याद गरेको गसिप, एकदम रिस उठेको गसिप चाहिँ के छ तपाईँको बारेमा?
त्यस्तो रिसै उठ्ने त त्यस्तो छैन।
तर लाइक हुन्छ नि ओहो यो गसिप भनेर हाँसेको चाहिँ कतिको छ गसिप आफ्नै पढेर?
हाँसेको चाहिँ अस्ति नै हाँसेँ हौ म, बर्थडेको भोलिपल्ट नै, किनभने त्यो नभएको कुरा भएकै छैन केही छैन, ल के देखेर चाहिँ लेखेछ यो मान्छेले भन्ने भयो क्या। मम्मी र म यस्तो मजाले हाँस्यौँ त्यो दिन, अनि एकचोटि पत्ता लगा नि म पनि भेट्छु भन्दै उसिन्थ्यो क्या मम्मीले।
मम्मी चाहिँ के भन्नुहुन्छ नि तपाईँको यस्तो कुराहरू आइराख्दाखेरि, समाचारहरू आइराख्दाखेरि?
यो के हो यो मान्छे बाहिर छ, उहाँ बाहिरबाट आउन पाएको छैन बर्थडेमा होइन, अब नआएको बिहे भयो अरे, डिभाेर्स भयो अरे, फ्यामिलीको कारणले अरे के अरे के अरे, फ्यामिलीदेखि लिएर सबै जोडिदिएको छ क्या त्यहाँ। अनि छक्क पर्दैन त मान्छे?
यस्तो कुराले फ्यामिलीमा चाहिँ कतिको इफेक्ट पर्दो रहेछ?
पर्छ अभियसली, जुनै पनि न्युजले पर्छ इफेक्ट त, किनभने हाम्रो पनि त फ्यामिली छ, म कसैको छोरी हो, कसैको दिदी हो होइन। अब अरूहरूको फ्यामिलीमा जति इफेक्ट पर्छ, जस्तै मिडियाभन्दा बाहिरको कुरा गर्नु पर्दाखेरि दाजु र बहिनी सँगै हिँडिरहेछ होइन, बहिनीलाई कसैले जिस्काइदियो भने सानो कुरा त नचाहिने कुरा पनि होइन क्या, सानो कुरा त दाईको मन कति दुख्छ क्या। त्यस्तै मलाई कसैले केही भन्यो भने मेरो बहिनीको, मेरो मम्मीको, ड्याडीको मन कति दुख्छ।
छविराज मैले झन्डै छविराज दाई त भन्नु खोज्नु भएको होइन।
होइन होइन,
सो मन त पक्कै पनि दुख्छ, यो कुरा छँदैछ अब, किनकि गसिप हो, यो फिल्डमा भइसकेपछि कति कति कुरामा चाहिँ आफूले कम्प्रोमाइज पनि गरिराख्नु पर्ने हुन्छ तपाईँहरूले होइन। सो यो कुरालाई चाहिँ हामीले मान्नु पनि पर्छ एज अ पब्लिक फिगर, कति कुराहरू आइरहेको हुन्छ, मन कति
कति मनमा कति दबाएर राखेको हुन्छ होइन।
यस्तो कुराहरूलाई चाहिँ कति कम्प्रोमाइज गरिराख्नुहुन्छ तपाईँहरू पनि होइन, कति चिजलाई चाहिँ होइन यस्तै हो भनेर पनि भनिराख्नुहुन्छ, त्यो चाहिँ हामी पनि देखिरहेको हुन्छ, कति सही होला कति असही पनि होला होइन। सो यो कुरा छ। भिलेनमा चाहिँ अहिले हामीले भिलेनकै फेरि जोडेँ मैले, केही फरक छ यसपालि? डाइलगहरू मैले रेकर्डिङ भएको सुनेको थिएँ, तराईको एकदमै तराईको भाषामा तपाईँ डबिङ गर्दै हुनुहुन्थ्यो, कतिको
चौधरी, हजुर चौधरीको त्यो ल्याङ्ग्वेज त मैले त्यसरी बोल्नु परेन होइन,
आउँछ तपाईँलाई बोल्नलाई?
बोल्न आउँदैन, त्यो ट्वाइङ मात्रै चेन्ज गर्नु परेको थियो मैले होइन। त्यो वर्कसप भएन हाम्रो, एकैचोटि फिल्डमा गइयो, मैले त्यो ट्वाइङ नै ल्याउन सकिनँ हेर्नु है।
जस्तै कस्तो थियो
अब त्यो क्यारेक्टरमा त डुबिसकेको थियो होइन, त्यो ट्वाइङ ल्याउन नसकेपछि चाहिँ डाइरेक्टर साहबले मलाई 2 दिन ब्रेक दिनुभएको थियो क्या, तीको वरिपरि वातावरणमा घुलमिल होइन, उनीहरूको फ्यामिलीहरूसँग गएर कुरा गर, कसरी बोल्छ, नेपाली बोल्दाखेरि कस्तो आवाज निस्किन्छ त्यो बुझ भनेर मलाई 2 दिन छोडिदिनु भएको थियो क्या। त्यसपछि बल्ल मलाई बोल्न अलिअलि अलिअलि सजिलो भयो, धन्न मैले त्यो ल्याङ्ग्वेज चाहिँ बोल्नु परेन क्या।
तपाईँले?
त सिक्नुभयो कि भएन लाइक त्यहाँ पुगिसकेपछि कि कुनै त्यस्तो डाइलग या गीतहरू, किनकि त्यो थारू कम्युनिटीको गीतहरू पनि एकदमै
त्यस्तो त त्यो केही पनि त्यो उ नै थिएन, अकेजनै थिएन होइन। अब केही त्यो प्रोग्रामहरू भएको भए सुनिन्थ्यो होला होइन, त्यो बेलामा परिएन क्या हाम्रो सुटिङ।
डाइलग सुन्दाखेरि चाहिँ कस्तो सुनिएन तपाईँको बोली सुनिँदा चाहिँ?
सुरु सुरुमा के गरिराख्नु भएको छ, सन्चै हुनुहुन्छ
सन्चै छु, बहुत बढिया छ।
भनिया त त्यो त भोजपुरी भयो क्या।
हामी तराईको छ नि त, हामी पनि जनकपुरको छ।
कहाँ करै छी त्यस्तो टाइपको आउँछ क्या, छी आउँदो रहेछ क्या त्यो।
अब कति गरेँ छी, कति यस्तै यस्तै कुराहरू मैले ओके, सो सबै ठिकठाक छ, अरू
त्यस्तै त्यस्तै कुराहरू। अरू सब ठिकठाक छ,
सन्चै हुनुहुन्छ?
सन्चै छु। पुस 27 गते मुभी आउँदैछ, हेर्न नबिर्सिनु होला, त्यही नै हो।
मैले सुनेअनुसार चाहिँ मैले अब गसिप हो कि बजारमा के हो कि होइन, यो जुन प्रकारको तपाईँको न्युज आउँछ बिहेको डिभोर्सको कुराहरू आइरहँदाखेरि चाहिँ त्यही कारणले तपाईँ एकदम सिङ्गल हुनुहुन्छ अरे पछि समय भन्ने सुनेको थिएँ हो।
त्यो कारणले गर्दाखेरि अब त्यो कसैलाई कसैसँग
तपाईँलाई अफरै आउन डर लाग्छ अरे क्या?
डर त अभियसली लाग्छ नि, सुरुदेखि नै एउटा मान्छेसँग जोडिदिएपछि होइन। घरमा माग्न आउने मान्छे पनि एकचोटि चाहिँ सोध्छ क्या, यो मान्छे को हो भनेर सोध्छ क्या।
माग्न आइराख्नुहुन्छ?
सोध्न चाहिँ आउँछ,
बिहेको कुरा कतिको आउँछ? ओके, बिहेको फिलहाल त छैन, किनकि पछि लहर त बिहेको चलिरहेको छ भनेपछि माग्न त आउनुहुन्छ।
अहिले छैन, अहिले छैन। माग्न आउँदाखेरि चाहिँ त्यही क्वेसन हुन्छ क्या त्यो। अब जुन तरिकाले अब मिडियाले उचालिरहेको हुन्छ नि कुरालाई, त्यही कुराहरू निस्किन्छ।
तपाईँले फेस गर्नु परेको छ नि रियलमा, तपाईँले फेस गर्नु परेको छ कि छैन? तपाईँलाई कसैले प्रपोज गर्ने लागेको मान्छे या कसैले?
प्रपोज त अब हतपत डराइहाल्छ होइन गर्नुको लागि, त्यो सायद त्यो एक्सनहरू देखेर पनि होला, त्यो अलिकति डराएको जस्तो लाग्यो कि मलाई। तर घरमा कुरा आउँदाखेरि अब माग्ने आएको हिसाबले त आउनुहुन्न उहाँहरू होइन। अब ठुलो मम्मीको कोही नातेदारहरू त्यसै गरी चिया खान आएको भनेर आउनु रहेछ, अनि माग्न आएको भनेर त हामीलाई थाहा हुँदैन। अनि छविजीसँगको चाहिँ के हो भनेर त्यो क्वेसन आउँछ। त्यो क्वेसन आउने बित्तिकै त्यो मेरो दिमागमा त बस्छ नि त त्यो कुरा। अनि यो केटा तँलाई हेर्न आएको थियो भन्दाखेरि मैले आफै म गर्दिनँ भनिदिन्छु क्या, किनभने अहिलेदेखि नै शङ्का छ भने भोलि पर्सिसम्म त्यो रिलेसन टिक्दैन जस्तो लाग्छ क्या मलाई।
ओके, होप चाँडोभन्दा चाँडो के कुरा होस् तपाईँको सत्य जीवनमा, या तपाईँलाई अब यदि यो न्युज सत्य होइन भने चाहिँ चाँडोभन्दा चाँडो हामीले बिहे भएको पनि देख्न पाऊँ।
अब यहाँ जहिले लेखेको छ तहिले नै हुन्छ,
लेखिरहेको छ होइन, हामीले देख्न मात्र बाँकी हो।
देख्न बाँकी छ।
Thank you so much शिल्पालाई समयको लागि। अन्त्यमा के छ दर्शकको लागि?
अन्त्यमा अब पुस 27 गते भिलेन आउँदैछ, मलाई अरू मुभीमा जसरी माया गरिदिनु भएको छ त्यसै गरी माया पाउँछु भनेर अपेक्षा राखेको छु। नजिकैको हलमा गएर पुस 27 गते भिलेन हेरिदिनुहोस्।
Thank you so much.
Thank you.